अनि अर्को यहाँ पढ्दै जाँदाखेरि अर्को एउटा छ इक्जाम नलिने भने यो परीक्षा भनेपछि डर लाग्ने मान्छे, डर किन लाग्ने? यसपालि कसले फर्स्ट चिप्टाइदिन्छ कि भनेर डर लाग्थ्यो क्या मलाई। सेकेन्ड त हुने होइन, चिप्टाइदिन्छ कि भन्ने डर लाग्ने। यो 5 कक्षासम्मको विद्यार्थीलाई चाहिँ परीक्षा नै नलिने भन्ने कुरा यो कस्तो हो? तिमीलाई कस्तो लाग्यो यो?
तिमी पहिले पढ्ने बेलामा जहिले फर्स्ट हुन्थ्यौ।
पहिले फर्स्ट हुने, परीक्षा आएपछि डर लाग्ने के भन्ने नि, सेकेन्ड भइयो भने अर्काले जिप्ट्याइदियो भने भन्ने हुन्छ नि। यो तनावबाट मुक्ति हुने भयो नि। यो 5 वर्षसम्म 5 कक्षासम्मका विद्यार्थीलाई चाहिँ परीक्षा नलिने भन्ने कुरा चाहिँ यो कस्तो लाग्यो तिमीलाई?
यो तिमी चाहिँ फर्स्ट हुने सधैँ, त्यसपछि यो पालि चाहिँ अर्कोले सेकेन्ड गराउँछ कि भनेर चाहिँ फर्स्ट हुने मान्छेलाई पनि टेन्सन हुन्थ्यो, अब हो यस्तै गरेर चाहिँ धेरै मान्छेहरू चाहिँ अब फर्स्ट हुने मान्छेलाई त तनाव हुँदो रहेछ, फेल हुने मान्छेलाई पनि त तनाव होला।
तनाव हुन्छ नि।
त्यो त बच्चा बेलाको कुरा भयो। तिमी अहिले पनि तिमीले कुनै एउटा इक्जाम दिन जाँदैछौ भने तिमीलाई टेन्सन हुन्छ नि। हो, इक्जाम भन्ने विषय नै इक्जाम भन्ने विषय नै टेन्सनको विषय भयो।
इक्जाम भन्ने नै तनावको विषय हो।
अब त्यो 5 वर्षसम्म 5 क्लाससम्म पढ्ने बच्चा पछि त झन् साना भए। अब यो चाहिँ ठ्याक्कै हामीले यसै हो भनेर विश्लेषण गर्न सकिन्न। हामीलाई त थाहा हुन्न नि, हामीले भनेको चाहिँ त्यही तिमीले मैले भन्ने खालका कुरा जस्तै कि यो हामीलाई पनि पहिले टेन्सन हो, जाँच चाहिँ
जाँच चाहिँ नभएदेखि हुन्थ्यो, किनभने सेकेन्ड भइहाल्ला कि थर्ड भइहाल्ला कि गाह्रो हुन्छ नि त।
हो, हामीले भन्न सक्ने कुरा त्यति नै हो।